अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युत, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताका सेवामा पनि कर लगाए। यसलाई अर्थमन्त्रीले हालसम्मकै सामूहिक कर सुधार भने पनि विपक्षी दलहरू र नागरिक स्तरबाट भने यस नीतिको विरोध र आलोचना भयो। संविधानले निशुल्क शिक्षा र स्वास्थ्यको परिकल्पना गरेकोमा सरकारले कर लगाएर नागरिकको नैसर्गिक हकमाथि अतिक्रमण गरेको आरोप लाग्ने गरेको छ। तर अर्थमन्त्री वाग्लेले भने शिक्षामा प्रस्ताव गरिएको समता करले गरिब र भुइँमान्छे वर्गलाई कुनै असर नपर्ने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभाको आर्थिक विधेयक 2083 माथि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले नेपालमा करिब 80% बालबालिका सामुदायिक विद्यालयमा अध्ययन गर्ने दावी गरे। यसो हुनाले उनीहरूलाई यो कर नलाग्ने स्पष्ट पारेका छन्। केही निजी विद्यालयमा मात्र समता शुल्क प्रस्ताव गरिएको भन्दै उनले त्यहाँ मासिक 10,000 रुपैयाँ शुल्क तिर्ने अभिभावकले करिब 300 रुपैयाँ अर्थात् 3% कर योगदान गर्ने व्यवस्था गरिएको बताए। उक्त रकम सार्वजनिक शिक्षाको गुणस्तर सुधार्न तथा भुइँमान्छे, सीमान्तकृत, दलित र न्यून आय भएका समुदायका बालबालिकाको शैक्षिक पहुँच र अवसर विस्तारका लागि खर्च गरिने उनको दावी छ। समता करको विरोध भइरहेको प्रति आश्चर्य व्यक्त गर्दै अर्थमन्त्री वाग्लेले यस्तो नीति विशेष गरी समानता र सामाजिक न्यायको पक्षमा बोल्ने राजनीतिक दल तथा सांसदहरूले स्वागत गर्नुपर्ने तर्क गरे।
केही निजी विद्यालयहरूमा समता शुल्क, त्यहाँबाट करिब 10,000 खर्च गर्ने मानिसले, घर परिवारले करिब 300 रुपियाँ जति कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले, त्यसबाट 300 रुपियाँ, 3% भनेको त्यति हो। त्यो 300 रुपियाँ चाहिँ यता हाम्रो झन्डै 3/4 बालबालिका, नेपाली बालबालिकाहरू, भुइँ मान्छे, सीमान्तकृत समुदाय, दलित समुदाय, सबै गरिब निम्न आय भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउनको लागि त्यो थोपा थोपा सङ्कलन गरेर
सांसदहरूले शिक्षा र स्वास्थ्यमा लगाइएको करले गरिब जनतालाई भार पर्ने भनी उठाएको प्रश्नको खण्डन गर्दै अर्थमन्त्री वाग्लेले यो कर भुइँमान्छेका लागि लक्षित नभएको दावी गरे। उनले यसलाई थोपा थोपा सङ्कलन गरेर राज्य कोष बलियो बनाउने रणनीतिका रूपमा व्याख्या गरे। अर्थमन्त्रीले मध्यम वर्गलाई करको भार नपरोस् भनेर ऐतिहासिक सुधार गरिएको बताउँदै वार्षिक 10 लाख रुपैयाँसम्मको आम्दानीमा कर छुट दिएको र निजी विद्यालयमा हुने खर्चमा वार्षिक 25,000 रुपैयाँसम्म कर कटौती गर्न सकिने व्यवस्था गरिएको बताए। साथै स्वास्थ्य क्षेत्रमा झण्डै 1 खर्ब लगानी गरिएको जानकारी दिँदै उनले स्वास्थ्य बीमाको बक्यौता भुक्तानीका लागि 21 अर्ब रुपैयाँ विनियोजन गरिएको समेत बताए। अर्थमन्त्री वाग्लेले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीका लागि विदेशी मुद्रा सटहीमा लाग्दै आएको 3% शिक्षा सेवा शुल्कलाई पनि न्यायोचित भएको दावी गरेका छन्। विदेशी मुद्रा नेपालका लागि दुर्लभ स्रोत भएको भन्दै उनले अहिले शिक्षाका नाममा मात्रै वार्षिक 1 खर्ब रकम विदेश गइरहेको बताए। यो सुविधा लिनेहरूले केही थप शुल्क तिर्नु समाजवाद उन्मुख आर्थिक नीति अनुरूप नै हुने उनको तर्क छ।
कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले, त्यसबाट 300 रुपियाँ, 3% भनेको त्यति हो। त्यो 300 रुपियाँ चाहिँ यता हाम्रो झन्डै 3/4 बालबालिका, नेपाली बालबालिकाहरू, भुइँ मान्छे, सीमान्तकृत समुदाय, दलित समुदाय, सबै गरिब निम्न आय भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउनको लागि
विधेयकको दफा 46 मा गरिएको विशेष व्यवस्थालाई अर्थमन्त्रीले उद्यमीहरूका लागि नयाँ सुरुवात, फ्रेस स्टार्टको संज्ञा दिए। वर्षौंदेखि कर विवादमा अल्झिएका, जरिवाना र ब्याजको बोझले थिचिएका व्यवसायहरूलाई लक्षित गरी यो व्यवस्था ल्याइएको उनको तर्क छ। विद्युतमा 50 युनिट भन्दा बढीको खपतमा 5% मूल्य वृद्धि कर भ्याट लगाउने प्रस्ताव पनि चर्को आलोचनामा परेको थियो। आलोचना भएपछि उक्त भ्याट 100 युनिटमाथि लगाउने गरी पुनर्विचार गरिने बताएका थिए। यद्यपि अहिले भने कुनै संशोधन नगरी पारित गरिएको छ। 50 युनिट विद्युत खपतमा भ्याट लगाउँदा उपभोक्तालाई थप भार नपर्ने गरी मूल्य समायोजन गरिने उनको प्रतिबद्धता छ। विद्युत क्षेत्रलाई औपचारिक करको दायरामा ल्याउनु दीर्घकालीन रूपमा राज्यका लागि फाइदाजनक भन्दै अर्थमन्त्री वाग्लेले 48 सालपछिको यो सबैभन्दा साहसिक र एकीकृत कर सुधार भएको दावी समेत गरे। न्युज 24 टेलिभिजनका लागि राजेन्द्र तारेकेडीको रिपोर्ट।